आजको यस भिडियोमा हामी कक्षा 12 को इकोनोमिक्सको थर्ड च्याप्टर जुन चाहिँ थ्योरी अफ प्रोडक्सनसँग सम्बन्धित छ हो त्यो च्याप्टरमा रहेर हामी यस भिडियोलाई अगाडि बढाउँछौँ। यो च्याप्टरमा पहिला चाहिँ हामीले प्रोडक्सनको बारेमा बुझ्नुपर्छ। प्रोडक्सन यानि कि उत्पादन। अब उत्पादन भनेको के हो भने सिम्पली जुन चाहिँ हाम्रो फ्याक्टर अफ प्रोडक्सन हुन्छ नि, फ्याक्टर्स अफ प्रोडक्सन। जस्तो कक्षा 11 मा पनि हामीले पढाएको थियौँ, फ्याक्टर अफ प्रोडक्सन भनेको ल्यान्ड, लेबर, क्यापिटल, अर्गनाइजेसन हो। यो फ्याक्टर अफ प्रोडक्सन मिलेर जे कुरा हाम्रो उत्पन्न हुन्छ त्यसलाई नै हामी सिम्पली के भन्न सक्छौँ, प्रोडक्सन भन्न सक्छौँ। यानि कि प्रोडक्सन भनेको जुन चाहिँ इनपुटहरू लगाएर प्रोसेसिङ गरेर जुन आउटपुट हामी निकाल्छौँ त्यो आउटपुटलाई नै हामी के भन्छौँ, प्रोडक्सन यानि कि उत्पादन भन्छौँ। प्रोडक्सन आफै त हुन्न, प्रोडक्सनको लागि केही न केही फ्याक्टर्सहरू चाहिन्छ। त्यो फ्याक्टर्स भनेको ल्यान्ड भूमि हैन, लेबर मजदुरहरू, क्यापिटल पुँजी, त्यसपछि अर्गनाइजेसन संस्था पनि एउटा चाहियो। भनेपछि यी सबै कुराहरू, यी सबै फ्याक्टर्सहरू मिलेर के भन्छ, प्रोडक्सन भन्न जान्छ है। अब यो प्रोडक्सन भनेको के, यो सर्ट क्वेसनको लागि इम्पोर्टेन्ट हुनसक्छ। अब अर्को तपाईँले जान्नुपर्ने भनेको प्रोडक्सन फङ्सन हो। प्रोडक्सन फङ्सन, अब प्रोडक्सन फङ्सन भनेको चाहिँ एउटा यस्तो फङ्सनल एक्सप्रेसन हो हैन, जुन एक्सप्रेसनले चाहिँ जस्तो यो क्यू भनेको आउटपुट हो, उत्पादन हो let's say. अब यो प्रोडक्सन फङ्सनले के देखाउँछ भने नि विभिन्न फ्याक्टर अफ प्रोडक्सनहरूको फङ्सनले गर्दाखेरि क्वान्टिटी अथवा प्रोडक्सन उत्पादन भइरहेको छ भनेर देखाउँछ है। जस्तो प्रोडक्सन फङ्सनमा तपाईँले के देखाउन सक्नुहुन्छ भन्दाखेरि क्यू is equal to F, यहाँभित्र राख्न सक्नुहुन्छ क्यापिटल, ल भनौँ, ल मेटेरियल भनौँ, ल्यान्ड एन्ड बिल्डिङ भनौँ, टाइम भनौँ एन्ड सो अन, वेयर जहाँ क्यू भनेको प्रोडक्सन क्वान्टिटी या प्रोडक्सन युनिट्स भनौँ न, अथवा प्रोडक्सन क्वान्टिटी। अब यहाँ सुन्नुहोस् है, क्यूले के बुझायो भने प्रोडक्सन क्वान्टिटी, यानि कि यो उत्पादन भनेको प्रोडक्सन भनेको चाहिँ के को फङ्सन रहेछ भन्दा एफले के बुझायो, फङ्सनल रिलेसनसिप अफ, फङ्सनल रिलेसनसिप। ल अनि एलले के बुझायो, लेबर, केले के बुझायो, क्यापिटल, एमले के बुझायो, मेटेरियल, एल बीले के बुझायो, ल्यान्ड एन्ड बिल्डिङ, टीले के बुझायो, टाइम, टेक्नोलोजी पनि हुन सक्छ हैन। यसरी तपाईँले विभिन्न जुन यो फ्याक्टर्सहरू छन् यो फ्याक्टर्सहरूलाई एक्सप्रेस गर्न सक्नुहुन्छ। त्यो फ्याक्टर्स भनेको चाहिँ फेरि के हो भन्दाखेरि उत्पादन गर्दाखेरि अथवा प्रोडक्सन गर्दाखेरि चाहिने कुराहरू नै के हो, फ्याक्टर अफ प्रोडक्सन हो सिम्पली। अब बुझ्नुहोस्, सर्टकटमा जाउँ। प्रोडक्सन फङ्सन भनेको it is a functional relationship that shows है the relation अथवा functional relationship between quantity produced र त्यसको लागि जे जे फ्याक्टर्सहरू छन् तिनीहरूको रिलेसन देखाउँछ। जस्तो एल भनेको ल्यान्ड हैन, ए सरी लेबर, के भनेको क्यापिटल, एम भनेको मेटेरियल, एलभी भनेको ल्यान्ड एन्ड बिल्डिङ, टी भनेको टेक्नोलोजी अथवा टाइम हैन। अब त्यसरी तपाईँले अरू विभिन्न फ्याक्टर्सहरूलाई यसरी नै सिम्बोलिकली एक्सप्रेस गर्न सक्नुहुन्छ। यानि कि प्रोडक्सन फङ्सनले के के फ्याक्टर्सहरू त्यहाँ लगाइयो र त्यो लगाइएको फ्याक्टर्सहरूले कति उत्पादन दियो भन्ने कुरा चाहिँ देखाउँछ भन्न खोज्छ है। अब यहाँ अर्को सर्टमा जान्नुपर्ने, यो च्याप्टरमा हामीले जान्नुपर्ने अर्को कुरा के छ भने टाइप्स अफ प्रोडक्सन फङ्सन। यो प्रोडक्सन फङ्सनको टाइप्सहरू, अब यसको दुईटा टाइप्स हुन्छ। एउटा भनेको सर्ट रन प्रोडक्सन फङ्सन र अर्को भनेको लङ रन प्रोडक्सन फङ्सन। दुईटा टाइप छ यो प्रोडक्सन फङ्सनको। अघि हामीले के एउटा देखाएको थियौँ भने नि, जस्तो Q is equal to Q भनेको उत्पादन हैन, यो के के को हो, जस्तो ल्यान्ड, सरी यसलाई लेबर भनौँ, ल्यान्ड एन्ड बिल्डिङलाई एलबी भनौँ हैन, क्यापिटललाई के भनौँ अथवा टेक्नोलोजी भनौँ, मेटेरियल भनौँ। यसरी नै हामी विभिन्न कुरा देखाउन सक्छौँ नि। हो, यो फ्याक्टर्स त धेरै हुन्छ नि, किनभने उत्पादन गर्दाखेरि एउटा दुईटा कुरा मात्रै चाहिने होइन। उत्पादन हुनको लागि त हामीलाई त धेरै वस्तुहरू, धेरै फ्याक्टर्सहरू चाहिन्छ। अब इकोनोमिस्टहरूले के गरेका छन् भन्दाखेरि यो धेरैलाई एकैचोटि प्रस्तुत गर्दाखेरि इन्कन्भिनियन्स हुन्छ, गाह्रो हुन्छ, बुझ्नलाई गाह्रो हुन्छ, सिम्प्लिसिटी हुँदैन। त्यही भएर इकोनोमिस्टहरूले के गरे भने यसलाई एकदम सर्टकटमा ल्याए, बुझ्नको लागि, जस्ट एक्सप्लेनेसनको लागि के मात्र देखाइन्छ भने Q is equal to के र L, function of K and L, where जहाँ के भनेको क्यापिटल, पुँजी, जुन लगानी गरेको रकमहरू हुन्छ नि, इन्भेस्टमेन्ट गरेको एमाउन्टहरू भनौँ न हैन, सिम्पली पुँजी यानि कि हाम्रो इन्भेस्टमेन्ट, हाम्रो क्यापिटल भनौँ न है, क्यापिटल। अनि एल भनेको के हो फेरि? लेबर। अब हुन त यो फ्याक्टर्स अफ प्रोडक्सन यो दुईटा मात्र होइन, धेरै हुन्छन्, तर बुझ्नको लागि सजिलो होस्, थ्योरीहरू एक्सप्लेन गर्न सजिलो होस् भन्नको लागि जस्ट दुईटा लिन्छौँ, दुईटा फ्याक्टर्स अफ प्रोडक्सन लिन्छौँ। के के लिन्छौँ? क्यापिटल लिन्छौँ के, र अर्को के लिन्छौँ? लेबर लिन्छौँ एल। अब हामीले यो रेफरेन्सलाई मानेर प्रोडक्सन भनेको एउटा क्यापिटल र एउटा लेबरको आधार फङ्सन हो भनेर मानेर हामी प्रोडक्सन फङ्सनलाई डिभाइड गर्छौँ। अब के बुझ्नु पर्यो भने नि, सर्ट रन प्रोडक्सन फङ्सन भनेको चाहिँ कस्तो हो भने त्यस्तो प्रोडक्सन फङ्सन हो जहाँ चाहिँ यो फ्याक्टर अफ प्रोडक्सन छ नि, फ्याक्टर अफ प्रोडक्सन यो क्यापिटल, लेबर जे जे छ नि, यो फ्याक्टर अफ प्रोडक्सन मध्ये एटलिस्ट एउटा चाहिँ के होस्, भेरिएबल होस् र अर्को के हो, फिक्स्ड होस् भन्न खोजेको कि। यानि कि त्यहाँ भेरिएबल पनि हुन्छ, त्यहाँ फिक्स्ड पनि हुन्छ, कुनै भेरिएबल हुन्छ कुनै फिक्स्ड। अब के हो भेरिएबल र फिक्स्ड? जुन चाहिँ स्थिर रहन्छ, सधैँ एउटै रहन्छ, कन्स्ट्यान्ट रहन्छ, त्यसलाई हामी फिक्स्ड भन्छौँ। र जुन चाहिँ यो चेन्ज भइरहेको छ, परिवर्तनशील छ, त्यसलाई चाहिँ हामी के भन्छौँ? भेरिएबल भन्छौँ। अब सर्ट रनमा के हुन्छ भने छोटो समयको लागि उत्पादन गर्न खोजेको भनेर सम्झिनुहोस् न, सर्ट रन क्या छोटो अवधिको लागि। अनि छोटो अवधिको लागि त नर्मल्ली एटलिस्ट कुनै न कुनै त फिक्स्ड हुनु पर्यो है, कुनै न कुनै त कन्स्ट्यान्ट हुनु पर्यो। अब हाम्रो एजम्पसन के हुन्छ भने सर्ट रन प्रोडक्सन फङ्सनमा चाहिँ यो के र एल छ नि, क्यापिटल र लेबर मध्ये क्यापिटल चाहिँ फिक्स्ड हुन्छ, लेबर एल चाहिँ भेरिएबल हुन्छ भनेर देखाउँछ है। यानि कि माथि जुन बार दिएको छ नि, यो बारले के बुझायो भने क्यापिटल चाहिँ के छ, फिक्स छ। यानि कि क्यापिटल जस्तो 5 लाख रुपियाँ लगानी भएको छ भने, इन्भेस्टमेन्ट भएको छ भने त्यो 5 लाख चाहिँ स्थिर रहन्छ। लेबर भनेको मजदुरहरू चाहिँ के हुनसक्छ, थपघट हुनसक्छ, चेन्ज हुनसक्छ, भेरिएबल हुनसक्छ सर्ट रनमा, तर क्यापिटल के हुन्छ, फिक्स्ड हुन्छ। त्यसै गरी लङ रन प्रोडक्सन फङ्सनले के भन्छ त भन्दाखेरि क्वान्टिटी यानि कि उत्पादन, प्रोडक्सन भनौँ न, प्रोडक्सनमा चाहिँ यो चाहिँ के हो भने functional relationship between K and L हो, जहाँ के र एल दुइटै, यानि कि के भनेको क्यापिटल, एल भनेको लेबर, दुइटै के छ, भेरिएबल छ। कुनै पनि स्थिर कुरा हुँदैनन्, सबै के छ, भेरिएबल छ। किनभने लङ रनमा कुनै पनि स्थिर रहँदैन, केही कुरा पनि कन्स्ट्यान्ट रहँदैन। जस्तो आज लगानी क्यापिटल 10 लाखको क्यापिटल छ भने लङ रन हो भने भोलि गएर त्यो 20 लाख 30 लाख जति पनि पुग्न सक्छ कि। भनेपछि तपाईँले के बुझ्नु पर्यो भने सर्ट रन प्रोडक्सन फङ्सनमा चाहिँ फ्याक्टर अफ प्रोडक्सन जस्तो के र एल छ नि, के र एल छ भने के यानि कि क्यापिटल चाहिँ फिक्स्ड हुन्छ र अर्को लेबर के छ, भेरिएबल हुन्छ। यानि कि कुनै फिक्स्ड कुनै भेरिएबल हुन्छ। यहाँ फिक्स्डको पनि फिक्स्ड फ्याक्टर पनि देखिने भयो, यहाँ भेरिएबल फ्याक्टर पनि देखिने भयो। त्यसै गरी लङ रन प्रोडक्सन फङ्सनमा के हुने रहेछ भन्दाखेरि के र एल यानि कि फ्याक्टर अफ प्रोडक्सनहरू जे जे छ त्यो सबै के हुन्छ, भेरिएबल, कुनै पनि फिक्स्ड हुँदैन। यहाँ सबै के छ, भेरिएबल छ, चेन्ज हुन्छ, भविष्यमा कुनै न कुनै बेला चेन्ज हुन सक्छ भनेर देखाउँछ है। अब हामीले यो च्याप्टरमा के पढ्छौँ भने नि एक्जाम पर्सपेक्टिभले चाहिँ हामीले के पढ्नुपर्छ भन्दाखेरि सर्ट रन प्रोडक्सन फङ्सनसम्म रिलेटेड एउटा थ्योरी छ, ल अफ भेरिएबल प्रपोर्सन। योसँग रिलेटेड थ्योरी के छ, ल अफ भेरिएबल प्रपोर्सन। र त्यसै गरी लङ रन प्रोडक्सन फङ्सनसँग एउटा रिलेटेड एउटा थ्योरी छ, law of returns to scale. दुईवटा थ्योरी छ, ल अफ भेरिएबल प्रपोर्सन र अर्को law of returns to scale. Law of variable proportion भनेको सर्ट रन प्रोडक्सन फङ्सनसँग सम्बन्धित छ, जहाँ के हुन्छ, फ्याक्टर अफ प्रोडक्सन मध्ये कुनै भेरिएबल कुनै फिक्स्ड हुन्छ है। र त्यसै गरी यो law of returns to scale जुन छ यो चाहिँ लङ रन प्रोडक्सन फङ्सनसँग सम्बन्धित छ अथवा त्योसँग रिलेटेड हो। र यहाँ जहाँ चाहिँ के हुन्छ, सबै फ्याक्टर अफ प्रोडक्सन भेरिएबल हुन्छ, कुनै पनि फिक्स्ड फ्याक्टर हुँदैन, यानि कि सबै परिवर्तनशील छ, कुनै पनि फिक्स्ड रहँदैन, एउटै स्थिर रहँदैन भन्न खोजेको है। अब आगामी भिडियोमा हामी के गर्छौँ भने ल अफ भेरिएबल प्रपोर्सनलाई एक्सप्लेन गर्छौँ एउटा भिडियोमा, र अर्को भिडियोमा फेरि हामी के गर्छौँ, ल अफ रिटर्न्स टु स्केललाई एक्सप्लेन गर्छौँ। र तपाईँको एक्जाम पर्सपेक्टिभले यो दुईटा मध्ये एउटा फ्रिक्वेन्टली सोधिरहेकै हुन्छ है। एक्जामको जुन मार्क्सको वेट हेर्नुहुन्छ भने 10 मार्क्स जति चाहिँ यो दुईटा थ्योरी मध्ये एउटाले क्यारी गरेकै हुन्छ